बुहिनीको अवस्था कस्तो छ, कामेर यसरी छेउमा बस्नु भएको छ, ढोकामा एकदम गेट पाले भएर बस्नु।
बहिनी कामे
यो त कतिचोटि हामीले बस्नु बस्नु भनेर 10 चोटि भन्दा पनि नटेरेर मैले तानेर
तानेर यो यहाँनिर कुटेर यो कुटेको रहेछ होइन।
यहाँनिर अनि यहाँ
हजुर।
अनि एक हप्ता पछाडि जब आइ नि त, एक हप्ता पछाडि हामीले फोटो खिच्दाखेरि हेर्नुहोस् यहाँनिर अलिअलि देखिन्छ।
समातेर चाहिँ म मरे भने दिदी र आमा जिम्मेवारी अरे।
एक हप्ता पछाडिको यो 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 निलो डाम सबै हो।
हामी जाँदाखेरि त यो केही थिएन, निलै निलो थियो।
हामी जाँदा यो निलै निलो थियो, यो अहिले कुटेर।
सबै कुटेर
तर यो त निको भएको एक हप्ता 10 दिन पछाडिको फोटो हो। 10 दिनसम्म यस्तो थियो भने 10 दिन अगाडिसम्म कस्तो थियो होला यो?
हेर्नुहोस् कस्तो थियो गति मती मेरो बहिनीको, कसरी रुइरहेछ।
भिडियो गरेको छ भनेर
मैले लुकेर गरेको भिडियो छैन गरेको भन्दै ऊ गर्न नदिने भिडियो। कस्तो थियो गति। भन छोरी तँलाई के छ भन्दाखेरि त्यसले एक शब्द बहिनीले बोलिन। बुवालाई कति मनमा पीडा भयो। त्यसपछि 2 दिनपछि बुवाको मुटु फुट्यो,
बुवालाई मुटु फुट्यो, बुवा
उहाँको खुट्टाको अवस्था यस्तो।
बुवालाई गाह्रो भन्दाखेरिको दिनको लियो हेर्नुहोस् फोटो।
ए तपाईँहरूले लिएर आउनु हुँदाको फोटो यो।
यहाँ आउँदा हजुर यहाँ आउन दिएका होइनन् उनीहरूले।
हजुर।
यहाँ मासिकमा बाहेक अरू कहिल्यै नपठाउने, कुनै दिन नपठाउने मासिक बाहेक।
मासिकमा, बुवाको मासिकमा आउँदाखेरिको यो फोटो हो।
ए मासिकमा चाहिँ पठाउनु
त्यो पनि हामीले
पठाउनुहुन्छ त्यो पनि उसले ढोगेर रिक्वेस्ट गरेको रहेछ कि मलाई अरू कहीँ कहिले नदिनु।
खुट्टामा ढोगेर मलाई मासिकभरि पठाउनु भने पछाडि 3 घन्टाको लागि छुट्टी दिएर जब 12 बज्छ
अनि
घडी
अनि घडी हेर्ने
घडी हेर्ने,
हेर्नुहुन्थ्यो क्या,
12 बज्न 2 मिनट छ,
हामीलाई यस्तो प्रब्लम छ भन्ने भएन।
मार्छन् अब मलाई भनेर जति बेलै।
12 बज्न 3 मिनटसम्म हिँडेँ, म हिँडेँ भनिहाल्थेँ।
हामीलाई थाहा थिएन नि त यस्तो
थाहा थिएन।
थाहा थिएन
प्रब्लम छ उसलाई छ भन्ने कुरो। अनि उसले
अनि
केही थाहा थिएन हामीलाई।
घडी हेर्ने कुद्ने, घडी हेर्ने कुद्ने।
तपाईँहरूले कहिले थाहा पाउनुभयो यति साह्रो पीडामा हुनुहुन्छ भन्ने?
जब हामी आउनु नै हुन्न के, जब हामी
जब उहाँ
हजुर।
गयौँ भेट्नलाई किन आउनु न, के भयो भनेर जब हामी भेट्न गयौँ, भेटेपछि अब उहाँको अवस्था देख्यौँ हामीले एकदम डर।
हजुर।
अब हामी दाजु भाउजू गयौँ, माइती पक्ष आउँदाखेरि त छोरी चेलीलाई त खुसी हुन्छ नि त, मेरो दाजु भाउजू आउनुभयो। उहाँ चाहिँ एकदम उचित एकदम डर आउनुभयो क्या, ला दाजु भाउजू
कामेको कामै गर्ने अरे,
कामेको कामै।
आउनुभयो, अब यिनीहरूले मलाई केही गर्ने हुन् कि मार्ने हुन् कि तरिकाले।
यत्तिकै डराएको छ अरे।
यहाँ हेर्नु भिडियो हामीले गरेका छौँ, ढोकामा उभिनु पर्ने क्या उहाँ चाहिँ।
त्यो हजुर एकचोटि त्यो एकचोटि हेरौँ न ल त्यो त्यो
यो छोरी हो, यो सासू
यहाँ हेर्नुहोस्,
मैले दिनु पऱ्यो।
हो, यो
हजुर।
ए ज्वाइँ भनेको त्यही हो।
यो ज्वाइँ भनाउँदो
त्यही हो।
आमाजीले त मुख छोपे।
आमाजुले मुख छोपेकी चाहिँ देख्नुपर्छ भनेर जबरजस्ती राखेको हो।
यस्तो थियो अवस्था बहिनीको गोडाको उपचार।
खुट्टाको अवस्था अलिकति टर्क्यो।
हजुर हामीले कति उपचार गरेर बल्ल बल्ल यतिको राम्रो
हजुर।
हामीले 20
बनाएको थियो।
उहाँको खुट्टाको अवस्था यस्तो।
यो भन्दा त्यो पनि सुधार भएपछि खिचेको, उसले दिँदिन थिए।
हामीले 20 दिनभित्रमा औषधि उपचार गरेर उसलाई अलिकति स्वस्थ अवस्था अलिकति
हजुर।
त्यो पनि सुधार भएपछि खिचेको, उसले दिँदिन थिए।
हामीले 20 दिनभित्रमा औषधि उपचार गरेर उसलाई अलिकति स्वस्थ अवस्था अलिकति बलियो बनाएर 6 केजी 39 केजी थिए आउँदाखेरि 45
हजुर। हजुर।
6 केजी
केजीको बनाएर 20 दिनमा ठ्याक्कै 21 दिनको दिन हामी गयौँ। उसलाई जब बोल्न सक्ने दिन भयो, अलिकति आवाज आउने भयो, ऊ अलिकति रिकभर भयो होइन।
21 दिनको दिन।
उसको चोटपटकहरू यो भागमा निलो थियो, यहाँनिर हानेको रहेछ, यस्तो गरेको रहेछ, निकालेको रहेछ होइन, यो यहाँबाट न्याकेको रहेछ।
हजुर हजुर।
अनि त्यो फोटोहरू पनि छ मेरो मोबाइलमा सर,
सबै छ।
सब
छ हजुर,
हुन्छ त्यो म
निल डामे
निलो छ।
लिन्छु।
अनुहारमा केही छैन।
अनि त्यस पछाडि यहाँ हेर्नुहोस् 19 महिनाको नानीलाई अहिले
अनुहार। यो नानी 19 महिनाको।
19 महिनाको नानी हेर्नु सिधै हुँदैन यी।
19 महिनाको नानी टाउको थिरिँदैन, सिधै हुँदैन,
ल ल ल ल
अनि
सिधै हुँदैन,
यस्तो
नानीले तपाईँको घामै देखे जस्तो छैन।
छैन छैन अहिलेसम्म त्यो कोठाबाट बाहिर निकाल्दैन नानी।
छैन, हेर्नु न नानी भर्खर जन्मेको कलिलो बच्चा जस्तो छ।
खाउन केही दिँदा रहेछन्, दालको रस र मात्र दुधको भरमा जिरो ल्याक्ट।
त्यो एउटा बट्टा जिरो ल्याक
जिरो ल्याक
19 महिनाको नानीलाई कुन डक्टरले भन्छ जिरो ल्याक्ट भन्नलाई?
19 महिनाको नानीलाई जिरो ल्याक। आज हामीले कोसी हस्पिटल लग्यौँ,
त्यो पहिला दुध आएन, पहिला दुध आएन नि नानीको, 2-3 महिनापछि दुध नआएपछि त्यो जिरो ल्याक्ट डक्टरले खुवाउनु भन्यो, त्यो मात्र कन्सेप्टमै उनीहरूको त्यो बसेको कि त्यो मात्र।
हजुर। अरू केही अरू फेरि परामर्श लिने बुझ्ने
3 महिना छैन,
3
केही पनि
केही छैन।
3 महिनाकी
छैन।
महिनादेखि अहिलेसम्म चेकअप छैन।
हुँदाखेरि चेक गरेको, आजसम्म 19 महिनामा एउटा छैन, चेक जाँच केही छैन।
अहिले हामी बिहान अघि डक्टरकोमा जाँदाखेरि यसको बाउलाई लिएर आउनु भने, उसको बाउलाई उहाँ छ भने पछाडि यो नानीलाई यो के गरेको, यो अब होइन जे खुवाउनुहुन्छ सबै थोक अब 19 महिनाको नानीलाई खुवाउने के के हुन्छ
कस्तो सबै थोक खुवाउनु
हजुरहरूले त सबैलाई
खुवाउनु
भन्नुभयो।
थाहा छ नि होइन, छोरी मान्छे बिहे
थाहा छ।
हजुर।
गरेपछि पहिला पातला हुन्छन्, बरु पछि मोटा हुन्छन्, पुष्ट हुन्छन्, राम्रा हुन्छन्, अर्कै हुन्छ नि। हामी नै सबै भएका छौँ।
हजुर।
मेरी बहिनीको बिहे अघिको फोटो हेर्नुहोस् र सबैले अघि हजुरहरूले अघि भिडियो हेर्नुभयो मेरो बहिनीको पक्का पनि त्यो
बिहे गर्नुभन्दा अगाडिको फोटो हेर्नुहोस्,
हजुर।
भिडियोमा हेर्नुहोस् मेरी बहिनीको अवस्था कस्तो छ भनेर।
यहाँ हेर्नुहोस् न नानीको टाउको थिरिँदैन, थिरिँदै थिरिँदैन।
यहाँ हेर्नुहोस्,
सिधै हुँदैन।
अनि
बिहे अघिको मान्छे यस्तो हुन्छ, बिहे पछिको अवस्था त्यस्तो किन हुन्छ?
हजुर।
खाना नदिएर, पीडामा राखेर। हामीलाई थाहा भएन, बहिनीले भनिन, पछि भाइ बुहारी गएपछि त्यो अवस्था
त्यो पनि उहाँले हामीलाई भन्नुभएको, जब हामी गएपछि
भनेको
उनीहरूले
उनीहरूको मनमा के लाग्यो थाहा छैन, उनीहरूलाई त लाग्यो होला दाजु भाउजूको हामीले यसको नराम्रो कुरा गरेर बेइज्जत गरिदिउँ, अब यी दाजु भाउजूले उल्टै उसैलाई गाली गर्छ भन्ने तरिकाले सुनाए के सुनाए थाहा छैन।
उनीहरू त खुसी भयो अरे, अब मैले त यसको बेइज्जत गरिदिएँ
हजुर।
बेइज्जत गरे,
एकदम हामी
भन्ने तरिकाले, तर
बहिनीको बेइज्जत भयो।
आएपछि एकदम खुसी भयो अरे
उनीहरूले त
के
के,
सुहाएन नि त।
तपाईँलाई के सुनाए तपाईँले जानुहुँदा?
काम गर्दिनँ उनीहरू भान्सामा छिर्नै दिँदो रहेछन्, त्यो त हामीलाई थाहा थिएन भन्नु नि हुन्न थियो। चिया समेत पकाएर दिन्न यसले, बुहारीले केही नि गर्दिन, बस्छे खान्छे,
हामी खाना दिँदैनौँ भनेका उनीहरूले, हामी किन दिनु खाना, कामै गर्दिनँ म, खानै दिँदिनँ भने।
बुहारीलाई कामै गर्दिनँ, केही खानै दिँदिनौँ हामी।
अनि उसको चेस्ट पनि छैन अरे, हिप पनि छैन अरे, राम्री
राम्री भएन अरे,
थाहै भएन अरे, राम्री भएन,
भइन अरे। अब त्यस्तै मान्छे दिएको हामीले।
चेस्ट भएन, थाहै भएन, मान्छेको अगाडि सँगै लिएर हिँड्दा
कसरी लिएर जानु अरे?
अनि
लाज मर्नु भयो अरे।
उसको दुध आएन अरे,
खाना नदिएपछि चेस्ट हिप कसरी हुन्छ?
हामीले उसलाई, त्यो मान्छेलाई हामीले
कसरी अनि यो दुध आएन अरे, खाना नदिएपछि कसरी आउँछ? अनि त्यो आमाजुको चाहिँ दुध आउँछ र खुवाउँछ त?
त्यसले पनि बट्टाको दुध खुवाकी हो नि।
आमाजु त अविवाहित भनेको होइन?
अनि अभिभावक त्यही त भनेको त, त्यसको चाहिँ आउँछ र त खुवाउँथे
अविवाहित, एकदम अविवाहित। त्यही आमाजुले यो नानीलाई छुन
अनि त्यसले के भन्छ अरे,
र पनि त्यसो भन्ने
पनि नदिनु।
त्यो यो चाहिँ उसको नानी अरे, उसले यो मेरो बच्चा अरे, यो
आमा अरे यो मेरो, म
यो चाहिँ उसको
दुध
आमा हो,
दुध अरे,
उसको दुध अरे, यो यसरी खुवाउँछ,
यो दुध अरे,
यो चाहिँ
यो दुध
यो चाहिँ दुध अरे
अनि
उसको अरे, यो बच्चा
उसको।
ऊ चाहिँ उसको अरे, म चाहिँ आमा,
उसको अरे।
म चाहिँ आमा, यो चाहिँ
अनि किन
यसको यो दुध भनेर
यसको दुध।
बोक्न नदिनु त हाम्रो बहिनीलाई भन्दाखेरि मान्दिनँ।
नानी बोकेर बोलेको।
अब त कसरी मान्छे भन्छ, यो हाम्रो
मान्दै मान्दिनँ।
हामी
नानी हामीसँग
हेर्नु, यहाँ हेर्नु, म बोक्छु
हेर्नु 3
कसरी मानेकी छे,
यो नानी, म बोक्छु यहाँ हेर्नु, यो नानी यसरी कसरी मान्छ?
दिनको, आज 3 दिनको हामीले ल्याएको, रात दिन हामीले बोकेर चलाएका छौँ। उसैले सुताकी थिए, कसरी
जोसँग पनि मान्छ,
जोसँग यति ज्ञानी नानी छ,
सक्दिनँ भन्ने सोचेका छौँ।
अब यो घटना नि, यो घटना यस्तो प्रकारको घटना त इन्डियामा पनि कहिलेकाहीँ सुनिन्थ्यो, तर यति साह्रो पीडाको
हजुर, यो त हामीले
यति साह्रो
सुनिन्नथ्यो।
मेरी बहिनीलाई
कहिले सुनेको
अहिलेसम्म हामीले
यतिसम्म पीडामा बसेको मान्छे आजसम्म देखेको थिएन।
पनि थिएन,
नेपालमा त मैले पहिलोचोटि सुन्दैछु यस्तो घटना।
मेरी बहिनीले धरती बनेर, मेरी बहिनीले धरती बनेर त्यो घर सुध्रेला, सुधार होला, अलिकति सुध्रेला नि, कमसेकम बिहे गरेको लोग्ने स्वास लोग्नेले त गर्दैन, अपराध गर्छ भने त्यो घर के घर त?
पहिलोचोटि हामीले नै आजसम्म थाहा थिएन।
त्यस्तो पनि हुन्छ। कसको लागि बिहे गरेर हामी आइमै पीडामा बसेर कसको लागि बाबुआमा दाजुभाइ दिदीबहिनी सबै छोडेर हामीले सारा संसारलाई गाउँ घर सबै त्यागेर त्यही लोग्नेको लागि गएका हुन्छौँ। तर त्यो लोग्नेबाट हामीले पीडित हुनुपर्छ भने त्यो आइमै के काम, त्यो लोग्नेको के काम? यो
अब मैले
त्यस्ता लोग्नेको पछि लागेर अब के बस्नु?
त्यस्ता लोग्ने अनि त्यो त कुकुर, बरु हामी पशुलाई ल्याएर हामी पशु ल्याएर नि घरमा ल्याएर पालेर खुवाउँछौँ,
कुकुरले यस्तो कसैले पनि गर्दैन, यस्तो त नि नरपुरुषले पनि गर्दैन क्या, नामर्द काहीँबाट
टाइम टाइममा खाना दिन्छ कुकुर पशुलाई त भने यो त मान्छे हो नि त।
गाई बस्तुलाई ल्याएर दिन्छौँ भनेदेखि मान्छे आफ्नै स्वास्नी बिहे गरेर बक्काइदा मागेर सिन्दुर हालेर लिएर गएको आफ्नै श्रीमतीलाई खुवाउँदैन प्याउँदैन, आफूले ल्याएको कमाउने खाँदाखेरि चोर हुन्छ।
चोर आरोप लान्छ, आफ्नो घरको सामान निकालेर खाँदा चोर आरोप लाउँछ भने
अनि ल्याएर खन खन तलब गनेर आफ्नै स्वास्नीलाई दिनुको साथै दिदीको हातमा हाल्छ,
सिधै लगेर दिदीलाई लगाइदिन्छ अरे, जति तलब थापो
हजुर,
लगेर दिदीलाई दिने, त्यस्तो
लगेर दिदीलाई राखिदियो।
उसले चाहिँ
लोग्ने हुन्छ हजुर।
अनि स्याम्पू ल्याइदिनु न मलाई टाउको नुहाउनु भन्दाखेरि सरफले नुहा गर भनेर
अनि हरेक कुरामा माग्नुपर्ने, हरेक कुरामा माग्दा
मेन
सरफले नुहाउँछे।
पनि
कुरा
मेन सुदा सुद्धा एउटा
नपाउने, फेरि पाए त हुन्छ नि,
प्याड किनिदिँदैन।
प्याड सुद्धा ल्याइदिन्न अरे, लगा जेसुकै लगा भन्थे अरे, एउटा मलाई प्याड सुद्धा ल्याइदिन्थे अरे।
ल्याइदिँदैन, त्यस्तो लोग्ने के का लागि त्यो लोग्ने भन्नु त? त्यस्तो जागिरे मान्छेको
जो लोग्ने उहाँ विद्युत प्राधिकरणमा काम गर्ने
त्यस्तो हुन्छ विद्युत प्राधिकरणको जागिरेको यो गति।
त्यस्तो छ हालत अहिले। गति अलिकति पढे लेखेको मान्छेको दोस्रो
प्राधिकरणको कुन तहको कर्मचारी हुनुहुन्छ?
दोस्रो तह कि
दोस्रो तह,
दोस्रो तहको कर्मचारी।
तेस्रो तहमा छ?
दोस्रो
दोस्रोमा छ अरे।
दोस्रो तह हो।
अनि
त्यो पढे लेखेको मान्छेको त्यस्तो बुद्धि छ भने अनपढ मान्छेको के हुन्छ?
त्यो पढे लेखेको त के
अहिलेको जमानामा 21औं शताब्दीमा आएर त्यस्तो छ कुहिएको बुद्धि भएको मान्छे, त्यसलाई नि
सुन्नु न, तपाईँको बहिनीलाई त पिसाब खुवाउन पनि बाध्य गराउनु भएको छ।
पिसाब दुईचोटि खुवाएको अरे फेरि।
लाएछन् दुईचोटि, एकचोटि
त्यो
दुईचोटि खुवाएको अरे,
मात्रै होइन,
पनि हाम्रो
एकचोटि हो दुईचोटि।
दुईचोटि।
बुवाको 45 दिनको कामको बेला, त्यो कामको दिन त्यसलाई पिसाब खुवाउँदा यसलाई कस्तो भयो होला, त्यो पनि पानी मिसाउँछ भनेर सुरुमा आफू हेरेर त्यहाँ प्लास्टिकमा मुत्न
अनि कस्तो भयो होला? भित्र
घरको पानी
लगायो अरे,
टोयलेटभित्रको जग फालेर पानी फालेर अनि त्यसपछि
जति सबै फालिदिएर उसका अगाडि
अनि मुत्न फेरि
मुत्न लाग्यो
गएर खुवाउन लाग्यो अरे,
अब त्यो अशुद्ध भयो अरे मुत खाएपछि, अनि फेरि नुहाउन लगायो
नुहाउन
नुहाउनु पर्यो फेरि।
अरे। 5 बजे त्यो दिन यति खाना दिएका थिए अरे।
लगाएको थियो अरे। बिहानदेखिको भोको पेट बसेर 5 बजे खाँदा कस्तो हुन्छ?
कहिले कुनै दिन उसले बेलामा बिहान बिहान मान्छेको घरमा बिहान खाना हुन्छ, दिउँसो खाजा हुन्छ नि, उसको घरमा 7 बजे 8 बजे भात पाक्दा पनि भात राखेर उनीहरू खाजा खाने, उसलाई भोकै राख्ने, 2 बजे अनिखेर भात खान दिने, त्यो पनि उनीहरूलाई खाइसकेपछि जति उग्रिन्छ त्यति।
बिहान 4 4:30 बजे उठेदेखिको 2 बजे कति उब्रिन्छ कुकरमा खाना, त्यो पनि बाहिर ल्याएर राखिदिने अरे, किचनमा छिर्दा पो बरु के पो गरिदिन्छ कि भनेर अरे।
छिर्नै नहुने।
गाई बस्तुलाई त पालेर राम्रो गरेर सानो
मर्छु भनेर झुन्डिन पनि गइछे, मर्न पनि गइछे।
बाँच्नलाई कति सङ्घर्ष गर्नुभयो है?
गर्नु अनि त्यो छोरीको लागि हेरी नि त,
आफ्नो पिसाबसम्म खानुभयो।
यो
उसले
यो छोरीको लागि
छोरीको
त्यो लोग्नेको लागि
यतिसम्म सहेर
अनुहार हेरेर कसरी बाँचेर
सोची नि त त्यसले त
बस्नु भएछ।
सहिछे।
मेरो बुढा बा सुध्रिन्छ, मलाई त बिहे गरेर यसले मागेर ल्याएको हो, त्यो पनि लभ गरेको हो, एक प्रकारले उसले त मागेको हो नि त, 2 वर्षसम्म
2 वर्षसम्म त्यसले के हेरेर बस्यो त?
हामीले त्यसलाई
गरेको होइन त,
उसले फलोअप गरेको गरे,
जबरजस्ती भिडाएको त होइन नि, उसले आफै मन खुसीले गरेको हो नि
भिडाएको त होइन, बक्काइदा घरमा आएर मागेर
उसले
मागेर।
गरेको हो नि त।
पनि हेरेको होइन, फेरि उसले फलोअप गरेको गरे, उसले त्यो बिजुली अफिसमा बिल तिर्न जाँदाखेरि देख्ने, उसलाई एकदम फोन गर्ने, के छ भन्ने, बोल्ने, कति राम्री भन्ने, त्यतिखेर
अनि देख्ने उसलाई, अनि तिमी राम्री छौ भन्ने, त्यतिखेर आफ्नी स्वास्नी राम्री भए अहिले किन
अहिले
एकदम गर्ने।
मेरी
चाहिँ आएर कसरी
अनि आएर
यस्तै बुढी भयो भनेर
राम्री भएछ?
मात्रै माग्न आएको त्यही पनि।
जचाउन सकिँदैन, हेराउन सकिँदैन।
अनि अनि
एउटा थाइरोइड छ भनौँ, नजचायो, हामीसँग छ प्रमाण।
आफ्नै बुढी यति लुते दिनदिनै हुँदैन र किन लुते भयो? हस्पिटल लगौँ, चेक गरौँ, किन यस्तो भयो भने हुँदैन बुढोलाई?
खाना दिए पो लुते नहुनु, खाएपछि लुतेको हुन्छ हुँदैन।
त्यो बुढो कस्तो बुढो, आमा र दिदीको ठाउँमा रहन नसक्ने, जे भन्यो त्यही सुन्ने। अफिस जान्थ्यो अरे बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म, अनि बेलुका आएपछि जे जे सुनायो, अनि बेल्ट निकोलो, अनि बेल्टले
बेल्टले उठाउने अनि हान्ने,
अनि भुइँमा सुतायो अनि
मुनि सुताएर लुट्यो।
लुन्ठो भन अनि हानो,
हानो,
यो सबै निलो थियो।
त्यस्तो लोग्ने हुन्छ अनि भन्दाखेरि त्यसै भएको खै थाहा छैन
हामी के भएको नानी किन निलो भइस यसरी भन्दा, खोइ किन भएको, ब्लड
आफ्नो भएको भन्नुहुन्थ्यो।
भन्ने। हात चोबिदेखि त्यो सासूले तातो
सञ्चालन भएन होला भन्छ। अनि एक दिन लडे भन्छ,
तातो पानी तताएर
पानीमा घोमेर हात चोबिदिएको जिल जिल थियो।
उम्लेको पानी अलिकति धेर भयो अरे, उमाल्दा पानी त्यसैभित्र हालिदिन्छे।
हाम्रो बहिनीको बुवाको काममा आउँदा सारा सारा यहाँ आउने जति यहाँ काममा जो
काममा जति आएका छन्
हाम्रो
आएको छ
तिनीहरू
बुवा खसेको आज
सबैले
सबैले देखेका छन्।
10 महिना हुँदैछ, तर बुवा खसेको एकतिर लास लडाएको छ, यसलाई हेर्ने मान्छे बढी
देख्दाखेरि आज 10 महिना भयो बुवाको, यसलाई बढी भएका छन्, लासभन्दा बढी बुवाको पीडा जति छ त्यसलाई सक्नु।
यसलाई हेर्न सक्ने अवस्था थिएन क्या। यो त केही होइन, यो त 6 केजी मोटाको हो, यो केही पनि
अनि यो हात देखेर नानी तँलाई के भएको भन्दा हातले पानीले खाएको
पानीले खाएको,
थिएन, यो सबै
भन्ने,
सरफले खाएको भन्नुहुन्थ्यो।
गइसकेको थियो, यो छाला जान्थ्यो सबै।
त्यतिभन्दा हामीलाई कस्तो हुन्छ भन्नु न। सबैजनाको अगाडि यसो गरेर मैले भन्थेँ, कति सोद्धा पनि 100, 150, 200, 500 मान्छेले त्यो सरकारमा आउनेले सबै
यो कुरा पनि हामीले थाहा पाउँदैनौँ जब हाम्रो दाजु र भाउजू यसको
जब हामी
भाउजू गए उनीहरूले
घर जाँदा
हाम्रो अगाडि पनि त्यो
भनेका
त्यो तिनीहरूले आफै भनेछन् क्या, मेरी बुढीको छाती छैन, मैले कसरी लिएर
मान्छेले भन्यो क्या, म त छोरा मान्छे हो, म त एउटै मधेसनी टिपेर हिँडिहाल्छु नि, मलाई कसले पाल्छ?
आउँछु अनि लाग्छ
कसले पाल्छ,
यी दाजु भाउजूले कति दिन पाल्छन्?
त्यसरी फर्काएको।
एक दिन
अनि
यिनीहरूले कति दिन पाल्छन् भन्छ।
पाल्लान्, दुई दिन पाल्लान्, मलाई भनेको त्यसले मसँग
तपाईँको ज्वाइँले भनेको
त्यही मौसम कोइराला भन्ने मान्छेले भनेको यस्तो जग्गा
हामीसँग भनेको। अनि त्यति भन्दा मैले उसलाई भने, यत्रो हामी हुँदा त यत्रो यिनीहरूले भन्छन् भने हामी गइसकेपछि के भन्छन्, हिँड्नु हामीसँगै हिँड्नु, हामी तपाईँलाई लिएर जान्छौँ भन्दाखेरि म जाँदिनँ
उनीहरूकै अगाडि भन्दाखेरि ऊ म जान्न
म जाँदिनँ भनी चाहिँ त्यस पछाडि त अब
भन्नुभयो। किनभने उनीहरूले दिमागमा भरिदिएका छन् नि त, यी दाजु भाउजूले त 2 दिन पाल्लान्, 3 दिन पाल्लान्, त्यसपछि त आउने फर्केर यही हो,
कलिलो बुद्धि कि एक कोरो बनाएर चाहिँ उसलाई चाहिँ मानसिक टर्चर दिएर चाहिँ त मलाई कसैले हेर्दैनन्, मेरो कोही छैन, बुवा मरिहाल्नुभयो, बुवा साह्रै हाम्रो सबैभन्दा प्राण
एक कोरो पुरै डिप्रेसनमा छिराएर कसरी मानसिक टर्चर दिएर यसलाई मार्ने साइड लगाउन मात्र सब खोजेका छन्।
कसैले हेर्दैन।
हुनुहुन्थ्यो, हामीले चाहिँ
अब
हजुर
बुवाको ठाउँमा कसैलाई राख्न सक्दैनौँ संसारमा, त्यस्तो मेरो बुवा, हाम्रो बुवा चाहिँ त्यस्तो, हामी छोरीहरूलाई फुलको थुङ्गा जसरी हुर्काउनु भएको हाम्रो बुवाले, त्यति गरेर हामीलाई बुवाले गर्नुभएको।
हजुर।
बुवा माथि बसेर हामी कति हेरेर रोइरहनु भएको होला, अहिले त खुसी हुनुभएको छ बहिनीलाई देखेर। 2 दिन खस्नुभन्दा 2 दिन अगाडि मेरी बहिनीलाई देख्नुभएको, बुवाले भन्नुभयो छोरी भन् तँलाई के
बुइना ल्यायो भनेर खुसी भन्छ नि।
म चामल समेत किनेर पठाइदिन्छु भन्नुभयो।
पीडा छ तेरो,
यहाँबाट पठाएको पनि के खान सक्ने बाहिर भनेर
तँलाई खाना दिँदैनन्, तँलाई खाना दिँदैनन्, म 100 जना मान्छे गएर तिनीहरूलाई काट्छु बरु, र यहाँबाट काठमाडौँ लानुपर्ने भयो हेलिकप्टरमा, यहाँ
त्यो दिन पनि आएन क्या। फोन गरेर मैले यति भने
त्यसलाई
डक्टर
मेरो
हजुर गर्नु
साहबले यहाँ हुँदैन, तुरन्त लानु काठमाडौँ भन्नुभयो, त्यहाँबाट यहाँ आउँदैन।
घर इटरी होइन, म इटरीबाट यहाँ आइपुग्दा सुन्दा तँ त्यहाँबाट आइसकेको थिएन। मैले फोन गरेर 5 चोटि कराउँदाखेरि मात्रै अनि आएको।
अनि फोन गरेर फर्कायो हामीले, के हो यहाँ लाने बेला भइसक्यो, हेलिकप्टर आउन आँटिसक्यो, तुरन्त लिएर आउनु बहिनीलाई भन्दाखेरि बल्ल बल्ल भनेको भनेको अनि
त्यो पनि ठिक्क पऱ्यो तिमीहरूको तिमीहरूले गरेर तिमीहरूको बाउ मरेको भन्छ अरे।
ठिक्क परो भने के अरे त्यो
त्यस्तो मान्छेहरू
ठिक्क पऱ्यो भने यो त
आमाजु भनाउँदिने,
त्यो आमाजुले
आमाजुले
आफ्नो आमा बाउ मरोस् भनेर कसैलाई हुन्छ?
आमाले सासूले पनि, आमाजु सासू दुइटैले ठिक्क यसो भन्छन् अरे, यो बाउ मरेर यसले रोटी र खिर खान
ताली बजाएको अरे
खिर खान पाई मासिक पाएर त बाउ मारेर बाउ मर्दाखेरि त तँलाई त कति मोज भयो, खिर र रोटी त खान पाउँदैछस्
पाएकी पार मात्रै के भन्छ अरे,
खान पाइन्छ
माइत
त
अगमजी,
जान पाकी छेस् अरे, माइत महिनामा माइत जान
माइत जान पाकिछस्।
कसैले आफ्ना बाबुआमा मरुन् खिल र रोटी खान्छु भन्छ कसैले?
पाकी छेस्। कतिसम्मको कति सडेको घटिया सोच यो स्याहीको भएको मान्छे चाहिँ घरको भने केही हुँदैन।
तिनीहरूलाई त जिउँदै आगो लाउँदा पनि केही हुँदैन क्या, मर्दैन तिनीहरूलाई त।
सबै यो सरकारले चाहिँ यसको लागि न्याय कहाँबाट के गरेर हुन्छ, त्यसले चाहिँ हामी पीडितले
सरकारले जति न्याय दियोस् त्योभन्दा बढी थपे थपे
एकदम कम हुन्छ। तिनीहरूलाई त जति सजाय दिए पनि कम पर्छ।
न्याय पाउनु पर्यो क्या, कम हुन्छ। त्यस्ता गरेका छौँ।
तपाईँहरूले उजुरी गर्नुभयो?
अब उजुरी हिजो हालेर आएको छौँ, हजुर पक्राउ
अहिले पक्राउ परेको छ त्यो मान्छे?
पक्राउ
परेको छ।
पक्राउ गरेको छ।
परेको छ
शनिबार हामीले उजुरी गरेको,
कुनमा हालेको हामीले?
हजुर।
हामीले अभद्र व्यवहारमा
अभद्र व्यवहारमा
अभद्रमा हाल्यौँ।
हालेका छौँ, हिजो गएर थपेर म्याच गरेर आएका छौँ। अब हामी अदालतमा जाँदैछौँ, अदालतबाट हामीले न्याय पाउनुपर्छ। ल र कुन कानुनले त्यसलाई भेट्छ, कतिसम्मको सजाय, त्यो
जतिभन्दा कडाभन्दा कडा
त्यो मर्न
सबैभन्दा कडा
सजाय त्यसलाई
पनि
सजाय त्यसलाई
गरियोस्।
नपाओस् र बाँच्न पनि त्यसलाई मुस्किल होस्, त्यसको सास अड्केको अड्के होस्, त्यो खालको पाउनु पर्यो त्यसले।
पनि धुप, त्यसको लागि चाहिँ त्यतिसम्म अड्केसम्म रहोस्। आमाजु र सासू दुइटैले पाउनु पर्यो।
त्यो आमाजु र सासूलाई
अहिले आमाजु निस्केकी छ,
अनि मैले सुनेको आमाजु र सासू दुईजना निस्किनु भएको छ अरे भन्ने सुनेको
निस्क्यो।
निस्केका छन्, आमाजु र सासू छैनन्।
उनीहरूलाई घरेलु हिंसामा छिराउन मात्रै अब भोलिको दिन छ वकिलले गर्ने भनेको छ।
अब छिराउनु पर्छ अरे। अब हामी वकिलबाट प्रोसेस अगाडि कानुनी रूपमा जान्छौँ।
त्यसलाई चाहिँ ज्याजतिर अर्को के अरे अभद्र व्यवहारमा त्यसलाई त्यो मौसमलाई हालेको छ, अभद्रमा हालेको छ मौसमलाई।
अभद्र व्यवहार तिनीहरूलाई त साइबर क्राइममा पनि हाल्नुपर्छ।
अब साइबर क्राइममा
अनि दुई
बुढीको
हाल्ने बुढीको
अँ
आइडी चलाएर
चला
आइडीबाट उसको साथीसँग जे पाए त्यही बोलेको
नाना भाती बोल्न पाउँछ त्यसले?
अनि अरूसँग
छ। अनि म फोन गर्छु नि
त्यो
भन्ने
तिमीलाई भन्दाखेरि, अनि म तिमीसँग भिडियो कलमा बोल्छु नि त, तिमी त यसरी सोध्दिनौ
त्यो
तिमी कहिले पाउँछौ न, किन दबाई खाँदैछौ भन्ने साथीहरूलाई,
त मलाई भन्दा, अनि होइन म चिया पकाउँदैछु भन्थे अरे।
चिया
साथीहरूलाई
अनि साथीहरूसँग
म चिया पकाउँछु
पकाउँदैछु भनेको छ, तर
अनि
भन्थ्यो अरे।
चिया भन्ने
उसले चिया अहिलेसम्म किचनमा छिर्नै दिएको छैन, छिर्नै नहुने किचनमा
त्यो उहाँले पठाउनु भएको कन्भर्सेसनहरू जुन छ नि
छ,
छ, एकदम छ
त्यो छ होइन?
अलिअलि छ
हामीसँग छ,
स्क्रिनसट अलिअलि छ, म लिएर आउँछु।
हामीसँग, तर अलिअलि त उसले पनि डिलेट हानेको रहेछ।
उसले डिलिट गरिसकेछ
त्यस्तो खालको मान्छे त संसारमा जन्मेको पनि छैन होला, जन्मिँदैनन् पनि हुन्छ।
छ, तर उसँग बोलेको मान्छेहरूसँग छ, उसले चाहिँ आफ्नोबाट डिलिट गरिसकेछ।
ए उहाँले आफ्नोबाट चाहिँ डिलिट गरिसक्नु।
अस्तिसम्म थियो, अहिले छैन।
अहिले छैन। अनि हामीले उसले पासपोर्ट राखेर बुइनीलाई केही थाहा छैन फेसबुकको बारेमा, पासपोर्ट केही थिएन, उसले मोबाइल चलाउन नदिने, मोबाइल हामीले फोन गऱ्यौँ नि हाम्रो नम्बर हेर्ने, हामीलाई चाहिँ अलिकति बोल्न नम्बर दिने, ऊ स्पिकरमा पार्नुपर्ने, आमाजु सासू र लोग्ने भएर वरिपरिबाट औँला मलाई नअम्ला ठड्याएर नराम्रो बोलिस् भनेर औँला ठड्याउने, अनि स्पिकरमा पारेर हेलो नानी के छ भन्दा ठिक छ, आमालाई सन्चै छ, सन्चै छ, दिदीलाई सन्चै छ, नानीको के छ, ठिक छ, त्यति भनिसकेपछि केही दोहोरो वचन नहुने उसले मात्र
फेसबुक मोबाइलमा एपै छैन उसको। त्यहाँ मलाई नराम्रो गरे भने, नराम्रो बोलिस् भनेर औँला ठड्याएर बोल्नुपर्ने हामीसँग। ठिक छ,
अनि सुन्नु न, मैले तपाईँलाई एउटा प्रश्न गरेँ है, तपाईँको बहिनी यत्रो पीडामा पर्नुभयो होइन, एकै दिन आवाज उठाउनु भएन, के लाग्छ तपाईँलाई, किन आवाज नउठाउनु भएको होला?
तानेर भन्नुहोस् न। एकै दिन आवाज नानीले
हजुर
बुइनीले यस्तो भयो, हेर्नु हाम्रो हिन्दू संस्कार है, बाहुन छेत्रीको हामी एउटा सामाजिक परिवारमा हुर्केका मान्छे, हामी एकदमै भलाद्मी, हाम्रो सारा संसार यहाँ सोध्नुहोस् होइन, जसलाई सोधे हुन्छ भलाद्मी, हाम्रो एकदम राम्रो परिवार हो र हामी एकदम त्यस्तो नचाहिँदो काम, हाम्रो त्यस्तो दिमाग त्यस्तो केही छैन होइन।
हजुर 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 हजुर।
त्यसपछि हाम्रो संस्कार यस्तो भयो कि सहनुपर्छ, हामीले सहनुपर्छ, भए पनि
जतिसुकै पीडा भए पनि सहनै पर्छ।
सहेन भने बेइज्जत हुन्छ र वल्लो घर पल्लो घर थाहा पाउँछन्।
सहनुपर्छ, बेइज्जत हुन्छ, इज्जत जान्छ, बाबाआमाको बेइज्जत हुन्छ, के हुन्छ। अनि फेरि बुइनीले यतिसम्म सोचिसक्यो कि मलाई लभ गरेर बिहे गरेको मैले, अनि लभ गरेर बिहे गर्दा चाहिँ के भन्छन् मान्छेले,
हजुर
फेरि म कसरी जानु, म यी दाजु भाउजूलाई कसरी सुनाउनु भनेरतिर जानुभएछ।
मैले कसरी, तैँले आफैले त लभ गरेकी होस् नि भन्ने भन्छन् भन्ने भएर चाहिँ उसले चाहिँ त्यो दिमागमा कन्सेप्टमा राखी चाहिँ उनीहरूले पनि टर्चर त्यही गरेर देखाएको छन्, तँलाई त तैँले लभ गरेकी होस्, लभ गरेर तेरो बिहे भएको त हो भने तँलाई कसले हेर्छ भन्ने त्यही तिनीहरूले
बिहे भएको हो, तँलाई कसैले पनि पाल्दैन, भोलि पछि त यही बुढो
हजुर
टर्चर दिएका हुनाले अनि बुढो भनेर यहाँ फर्केर आउँछ, तँलाई कसले हेर्छ, बुवा मरिगयो भन्ने।
भने फर्केर आउनुपर्छ भनेर।
झन् बुवा खसेपछि त यति टर्चर अति टर्चर, झन् बुवा खसेपछि झन् उत्पात,
बुवा खास यो बढी अत्याचार चाहिँ बुवा खसेदेखि चाहिँ धेरै सही नसक्नु, बुवा
ए बुवा बित्नु भएपछि अत्यन्तै धेरै अत्याचार।
झन् अति अति कसले हेर्छ, झन् उनीहरूले चाहिँ ओभर क्या।
मरिहाल्यो अब मलाई कसले हेर्छ, जति बेलै त्यही, जति बेलै त्यही।
अनि त्यसो गरेर चाहिँ अनि
हाम्रो एकदम संस्कारमा हुर्केको नारीलाई जे भए पनि होइन माइतीको इज्जत रहोस् भन्ने नै हुन्छ।
हजुर।
जति सक्दो हामी खेपौँ, बुढाको पनि हाम्रो पनि बुढासँग धेरै माया हुन्छ, त्यसलाई पनि अब होस् न त सुध्रेला कि भनौँ आफ्नो एकरो माया जति सको सही छे सही छे र पनि म सहन्छु, यही घरमा बरु
हुन्छ नि त। अनि आफू पनि बेइज्जत नहौँ, आफ्नो पनि बेइज्जत। एकहोरो माया क्या सर, एकहोरो एकहोरो।
जब हामी गयौँ नि,
मर्छु भन्ने रहेछ उसलाई।
हजुर।
जब उसलाई मेरो बुढीको छाती छैन, मेरो
उसले त हाम्रो अगाडि सुनायो नि त,
हजुर।
बुढीको हिप छैन, यो यस्तो थोप्रा भएकोलाई मेरो अफिसमा कसरी लिएर जानु, म हिँडाउनु कसरी लिएर जानु भनेको थियो कि उसलाई चाहिँ अब चाहिँ यसले चाहिँ यस मेरो दाजुभाउजूको
त्यस्तो सुनाउने होइन नि त हामी दाजु भाउजूलाई। मेरो दाजु भाउजूको बेइज्जत गरे अब
दाजु भाउजू गरे
दाजु
चाहिँ म
मेरो
भनिसके पछाडि
बोल्छु
बेइज्जत गरे भन्ने
अनि
भनेर चाहिँ अनि सुनाउनु भएको।
भएछ क्या उसलाई। अनि ऊ आएकी पनि होइन, उसले बोलेकी पनि होइन। हामीले मासिकमा बुवाको मासिकमा आउँछ, आउँदाखेरि थुनेर राख्ने भनेर हामीले प्लान गऱ्यौँ।
जबरजस्ती
जबरजस्ती
हजुर।
जान्छु जान्छु भन्दै हुनुहुन्थ्यो, त्यस्तो घरमा के गरी जानुहुन्छ भनेर जबरजस्ती ढोका थुनेर राखेको हामीले।
जान्छु भने कि उसले हामीले थुनेर राखेको हामीले देखेका छौँ। अनुपस्र
हजुर।
अनि सुन्नुहोस् न, उसले मोबाइल नचलाएको होइन, उसले बिहे भएको समयदेखि नै मोबाइल चलाउँदिन अरे, उसको मोबाइल भनेको त्यही बुढासँग हुन्छ अरे।
त्यो हजुर। हजुर।
अनि ऊ साथीहरूसँग कोहीसँग कन्ट्याक्टमा छैन। तर के हुँदो रहेछ भने म कञ्चन हो भनेर उसलाई अनि सोध्न थाल्दो रहेछ अरे, के छ खबर, बच्चा कहिले पाउँछौ, फ्यामिली प्लानिङ कहिले गर्छौ, अनि
हजुर।
तिमीले के औषधि चाहिँ युज गरेको छ एक वर्षसम्म के गर्दैछौ?
के औषधि, यहाँ हेर्नुहोस् औषधि चलाउँदैछौ, हजुर, अनि यहाँ हेर्नुहोस् के मेडिसिन के छ, के दबाई चलाउँदैछौ, किन यो के गरेको, किन
यसलाई यसरी ध्यान गर्नुहोस् ल। टल्कियो ल।
छिटो पाइहाल, किन ग्याप राख्नु,
यस्तो गरेको, अनि किन ग्याप राख्नु, किन के गर्छौ, अनि त्यस पछाडि यस्तै यस्तै कुरा सोध्दो रहेछ। अनि जब म अनि मैले त 8 महिनादेखि सुरु गरिसकेँ त, मेरो 8 मन्थ भइसक्यो, यस्तो हामीले त प्रोसेस गरिसक्यौँ भन्छ अरे होइन। तर उसले सोधेकै छैन, उसले मोबाइलै छोकी छैन अरे,
हजुर। उहाँलाई थाहा नै छैन।
थाहा नै छैन
थाहा नै छैन उसलाई।
थाहा नै छैन, उसँग मोबाइलै नहुने, फेसबुकै नचलाउने।
पछि मोबाइल हामीले यसरी सोधेछ अरे त।
बिचराको मोबाइलमा फेसबुक एपै छैन।
त्यसमा फेसबुक एक केही थिएन।
अलिकति ठाडो भन्नु, यस्तो ठाडो भन्नु।
हामीले हिजो अस्ति हामीले डाउनलोड गरिदिएको फेसबुकहरू।
अनि त 1 वर्षसम्म चुप लागेर बसेकी छेस् त भन्छ अरे, यहीँ 1 वर्षसम्म चुप लाएर बसेकी छेस् त भन्छ अरे।
अनि त्यसपछि यहाँ थियो बुवा मम्मीको नम्बरबाट गरेको हुनाले हामीले त्यो पासवर्ड चेन्ज गऱ्यौँ।
अनि त्यस पछाडि अनि रिलेसन नै राखिनस् त भन्छ अरे होइन। अब उसले केही बोलेकै छैन, उसँग मोबाइलै छैन। अनि उसलाई चाहिँ अब उसको साथीलाई त ल गुड नाइट प्यारी भनेर भन्छ। अनि त्यस पछाडि के लाज लाग्यो तँलाई भन्न भन्छ अरे।
हजुर।
अनि बाँदरनी के सोचेस् भनेर उसको साथीले सोध्छ फेरि, अनि तँ चाहिँ बाँदरनी भन्छ।
हजुर।
अनि त्यस पछाडि फेरि सोध्छ भन्न भन भन्छ। अनि के भन्नु हौ तँलाई भन्छ उसको साथीले होइन। अनि मैले जे सोधेको थिएँ त्यही भन्न भनेर उसले के अरे मौसमले भनेछ। अनि त्यस पछाडि फेरि उसको साथीले भोलि पर्सि तँलाई म भेटे पछाडि नै भनौँला नि भन्छ उसको बहिनीको साथीले।
हजुर। हजुर।
अनि त्यस पछाडि अहिले भन्दा चाहिँ के हुन्छ भनेर फेरि मौसमले सोध्दो रहेछ।
हजुर।
अनि केही हुँदैन म सुत्न आँटेको, ल भोलि पर्सि भेटौँला भन्दाखेरि अनि त्यस पछाडि केही भनेन छ। अनि त्यस पछाडि फेरि अनि म फोन गर्छु न भनेर सोध्छ उसले, उसलाई अप्ठ्यारो लागेछ क्या, होइन म तिमीलाई फोनै गर्छु नि, के भिडियो कल
हजुर।
यस्तो सोध्ने खालको साथी
गर्छु नि, यसै
बोल्नु सोध्न मेरो होइन अनि
त मेरो हो यो थाहा हुन्छ नि त,
सोध्ने खालको
फोन गर्छु
सँगै पढेको
त होइन भनेछ।
भन्दाखेरि चिया पकाउँदैछु म, बाहिर छु भन्ने, कहिले कहिले म पकाउँदैछु चिया भन्ने,
हुर्किएको बढेको साथी कस्तो छ भन्ने थाहा हुँदैन।
अनि म चिया पकाउँदैछु, म अहिले फोन गर्न मिल्दैन भन्ने अरे क्या, उताबाट चाहिँ मेसेज आउँथ्यो अरे।
तर फोन कल गर्नु नमिल्ने, भिडियो कल फोन कल चाहिँ नहुने।
अनि उसको साथीले त अनि उसलाई शङ्का लागेछ, अनि बोल्न छोडिछ क्या।
अनि शङ्का गरेर अनि बोल्न छोडेकी हो। अनि
अनि त्यस पछाडि चाहिँ
उहाँलाई त त्यसो भने त साइबर क्राइमको मुद्दा पनि लाग्ने रहेछ।
सबै छ, सबैलाई
साइबर क्राइममा हाल्नुपर्छ त्यसलाई।
त्यसलाई लाग्ने जति सबै त त्यो
हाल्नु भएको छ कि छैन?
छैन।
छैन, साइको रहेछ मान्छे, साइको घर फ्यामिली नै साइको रहेछन्।
अनि अब भरे बेलुकादेखि सुरु हुँदैछ। अब त्यसलाई के
होइन, अब यो कुरालाई नि अब हामी पनि होइन, अब कतिसम्म केसम्म हुन्छ हामी पनि बुझ्छौँ होइन।
बुझ्नुहोस् हजुर। अब हजुरहरूबाट चाहिँ एकदमै हामीले नि जानुस् हजुरहरू।
कहाँसम्म पुर्याउन सकिन्छ, के
साथ सहयोग
अनि गाउँ समाजमा बुझ्नुहोस्, हामीलाई त हामी चाहिँ डराएका थियौँ त्यो ठाउँ जानलाई, बा घेर्ने हुन्, हामी
गर्नुहुन्छ त्यसलाई क्या जस
मधेसे घानी छ,
पनि त हाम्रोमा यहाँ कोही आओस् त थर्काउन गाउँले घेर्दैन, अनि त्यसै गरी घेर्छन् भन्ने डर
हजुर। हजुर।
त्यही त हामीलाई
भएको थियो। तर हामीले के पायौँ भने त्यहाँ हामीले साथ र सपोर्ट धेरै पायौँ।
धेरै साथ र सपोर्ट पायौँ त्यो समाजबाट,
ए धेरै पोजिटिभ हुनुहुँदो रहेछ।
मान्छे लिएर जानु पर्दो रहेछ, एकदमै पोजिटिभ हुनुहुँदो रहेछ उहाँहरू पनि।
हामीलाई त केसम्म भन्यो भने तपाईँको बहिनीलाई र त्यो नानीलाई दुइटालाई लानु, किनभने यी दुइटालाई मार्छन्, यी दुइटालाई बचाउँदैनन्, एक एकजना गर्दै मार्छन्।
न त मार्दैन, बाँच्न दिँदैनन् भनेका तिनीहरूले
सुरुमा उनीहरूको उसको बुवा पनि सुसाइडै गरेको रहेछ,
हजुर।
मर्नुभएको।
उसलाई पनि त्यही तरिकाले नै यसरी स्लो पोइजन पारेको छ। अब उहाँको पालो र त्यस पछाडि ऊ नानीको पनि पालो छ, उहाँलाई लगिहाल्नुहोस्, तपाईँहरू राख्दै नराख्नुहोस् भने दुईजना नछोड्नु।
दुईजनालाई नछोड्नुहोस् है भन्नुभयो।
अनि सुन्नु न,
हामी जब टेक्यौँ नि त्यो एरियाले त सबैले घेरो, तपाईँहरूले किन ढिलो गर्नुभयो?
तपाईँको बहिनीले पनि सुसाइड एटेम्प गर्नुभएको रहेछ नि त।
हजुर,
गरेको छ, चिठी समेत बकाइदा
कोसिस गरेको रहेछ।
चिठी समेत
लेखेको।
चिठी उसले लेखेकी थियो अरे, अहिले डराई
बकाइदा लेखेको छ।
त्यो आमाजुले भेटेर के गर्यो थाहा छैन।
अथवा त्यसले च्याती के गरी थाहा छैन, आमाजुले राखेकी
यहाँ हेर्नुहोस्, अब त
हामी जाँदा पुरै
जाँदा तेरो यो के
यो
थियो, यो के
भएको भन्दा कलमा
के भएको भन्दा
थिएन अरे,
लडे कि भन्नु भनेको रहेछ। उसले कलमा लडेको भन्नु, उनीहरूले पनि हतार
कलमा लडे कि भन्नुभयो।
अनि कलमा लडे कि कलमा लडे कि भन्छन् अरे।
हतार कलमा लडे कि भन्थ्यो। अनि तपाईँहरू चाहिँ
अनि यो मात्रै लड्छे, यिनीहरू चाहिँ तपाईँहरू चाहिँ
तपाईँहरू चाहिँ लड्नु न, ऊ मात्रै लड्ने गरेको
लड्नुहुन्न भन्नु
लड्नुहुन्न
छ भन्यौँ हामीले,
भन्दाखेरि अनिखेर
हिँड्न त
हिँड्न
हिँड्न ढङ्ग
जान्दिनँ,
जान्दिनँ।
छैन अनि भन्थे।
हिँड्ने जान्दिनँ, गडाङ र गुडुङ गर्छे अनि लड्छे।
जे कुरामा क्या अब्जस, जे कुरामा अब्जस बढार्दा ढङ्ग ऊ अब्जसै लाएको छ, जे कुरामा जस नदिँदा कस्तो हुन्छ मान्छेलाई,
बढार्दा बढ्दै एउटा जुठो एउटा कुतो कसेर छुट्यो भने त्यही कुचोले ल्याएर अनि हान्न थालिहाल्थ्यो अरे।
ड्याङ्की ड्याङ हान्ने अरे, कुचोले भेटे कुचोले।
अनि त्यो मौसमै पनि हेरिरहेको थियो अरे, केही गर्दैन थियो अरे।
अब यस्तो भएछ होइन त्यो परिवारमा, तपाईँहरू तपाईँको बहिनीलाई पठाउनुहुन्छ फेरि त्यहाँ अब?
कुनै हालतमा
अब हामी
पठाउने त कुनै हालतमा पनि छैन, कुनै
हामी पठाउँदैनौँ, हामी कुनै हालतमा त्यस्तो
पठाउँदिनौँ हामी।
1% पनि छैन पठाउने भन्ने चिज त।
खान दिएन भने खान नदिने, सासूले कुट्ने, आमाजुले कुट्ने, सासूले ताली पड्काउने, जे मन लाग्यो त्यही खन्याउने, जे मन
तातो पानीमा खन्याउने, हात चोबाल्ने,
उम्लेको पानीमा हात हालेर दिने, उम्लिरहेछ ग्यासमा लगेर उमालेर
लाग्यो त्यही बोल्ने, अनिखेर अनि पानी
उमालेर हात चोबाल्ने,
यो निक्लेको थियो
हजुर।
चोपिदिने,
सबै।
पिसाब खुवाउने, त्यस्तो घरमा अब कसरी पठाउँछौँ हामी?
त्यस्ता घरमा पिसाब खुवाउने, बेल्टी बेल्टीले लोग्नेले कुट्ने, यहाँ समातेर जुरुक्क उठाउँदै बसाउँदै समातेर घिसार्दै हामीले अस्ति मिलाएर पार्लर लगेर कटाएर उसको
यो कपाल केही पनि छैन, कपालले घिसारेर मुनि हिलोमा हिलो खुवाउने,
मेहन्दी लगाइदिएर
कति म्यासेज मसाज गरिदिएर त्यति गरिदिएको छ, अहिले बनाएको छ।
मेहन्दी, कटिङ, ट्रिटमेन्ट सबै थोक गरेर यतिको कपाल बनाएको हामीले।
नत्र यस्तो थियो।
केही थिएन।
अस्ति आएका दिनको यहाँ मसँग छ फोटो, हजुरहरूले हेर्नु होला, केही बाँकी छैन।
यहाँ अलिकति पनि छ होला हौ, केही नै थिएन।
यो मेरो बहिनीको त
तिनीहरूलाई
हजुर।
यस्तो बिजोग बनेको थिएन।
कहाँसम्म पुर्याउनु पर्छ, सबैभन्दा कडाभन्दा कडा सजाय कुन छ त्यसलाई त्यसमा छिराउनु पर्छ, कसरी हुन्छ त्यसलाई छिराउनै पर्छ।
हजुर।
त्यसलाई त
म यहाँ फोटो देखाउने छु हजुरहरूलाई, मेरो बहिनी आएका दिनको कपालको स्थिति कस्तो थियो भन्ने कुरो।
हुन्छ, हेरौँ न है।
यहाँ हेर्नु, उहाँ यसरी बस्नुपर्ने भएकोले यहाँ पनि यसै गरी बस्नुहुन्थ्यो।
यी यस्तो छ, यहाँ पनि
यहाँ हेर्नुहोस्,
हेर्नु कस्तो
यहाँ हेर्नुहोस्, यस्तो थियो,
यहाँ हेर्नुहोस्, मेहन्दी नलाइकनको कपालको स्थिति यस्तो थियो। लु हेर्नु,
यस्तो थियो,
अवस्था,
अवस्था लु
यस्तो केही पनि थिएन उहाँको अवस्था।
उहाँको अवस्था।
यो लगभग आएको भोलिपल्टको होला, हामीले अलिअलि गरेर फोटो अलिअलि
भोलिपल्ट। अनि हामीले यहाँ मेहन्दी लगाइदिएको फोटो छ, यहाँ हेर्नुहोस्, हामीले मेहन्दी लगाइदिएको फोटो छ, यहाँ हेर्नुहोस्, मेहन्दी लगाइदिएको फोटो।
मेहन्दी लगाइदिउँ हामीले, लगाइदिएपछि यस्तो भएको।
तपाईँले उहाँबाट ल्याउँदा यस्तै हुनुहुन्थ्यो उहाँ?
यस्तो गति थियो। हामीले भोलिपल्ट दिनभरि राति टन्न खाई सुत्ने आनन्दले हामीसँग दिउँसो बिहान खाई, अनि त्यसपछिको दिउँसो हामीले मेहन्दी लगाइदिएको।
दिउँसो लगाइदिउँ, खाना खाइसकेपछि हामीले लगाइदिएको मेहन्दी।
लु हेर्नुहोस्, मेहन्दी लगाएर कपाललाई अलिकति केही अथवा सुधार हुन्छ, अनि पार्लर गराएर अनि गरेको हामीले।
पार्लर लगेर कटिङ गरेर ट्रिटमेन्ट लगाएर हरेक चिज गरे पछाडि अलिकति कपाल त्यो बसो के थिएन, यसरी उफ्रिन्थ्यो अरे सासू र आमा र के अरे सासू, त्यस
यतिको
हजुर।
पछाडि कपालको जुगुटा यति निक्लिन्थ्यो अरे कपालमा।
अनि सुन्नुहोस् न, तपाईँहरूले जब अहिले उजुरी गर्नुभएको छ नि, यस पछाडि कुनै प्रकारका तपाईँहरूलाई
हजुर, यहाँ हेर्नुहोस् कस्तो थियो भिडियो, यहाँ हेर्नुहोस् त नानीको अवस्था। राति मैले लुकेर गरेको भिडियो, भिडियो नगर्न नदिने
यो भिडियो अहिले तपाईँहरूलाई कहीँबाट कतैबाट फोनहरू आएको छ कि छैन?
छैन छैन, उनीहरूले चाहिँ फोन गरेर अस्ति चाहिँ हामीलाई धम्काएको, यहाँ राखे बुइनी भनेर त्यसले फोन
छैन। मिलुनु
त्यही दिन फोन आएको थियो त्यो मौसमीको के, यसको
गरेर थन्कर यो भाँडा मोल्नु पर्दैन अरे, त्यसको नोकर
किन नपठाएको?
भाँडा मोल्नु
हो,
भाँडा कसले मोल्छ, लुगा
पर्दैन
त्यसो
कसले धुन्छ?
कसले
धुन्छ।
ए, यहाँबाट गएर भाँडा मोल्नु पर्ने अरे?
यहाँ अनि जहिले यहाँबाट मासिकमा गएर बेलुका भाँडा
बेलुका 5 बजे ठ्याक्कै मासिकको दिन 5 बजे फोन गरौँ, यहाँ भाँडा कसले मोल्छ, यहाँ कसले लुगा धुन्छ, यहाँ सानो नानी छ गर्नु पर्दैन, हाम्रो बिजोक हुँदैन भन्दा यो तिमीहरूको प्रब्लम हो, हामीलाई थाहा छैन।
मोल्छ, ऊ अफिसबाट आएछ भनेर। अनि पछिबाट बिमारी भयौँ हामी, यो के अरे के भनेर फोन गरेको, बिमारी भयौँ, यहाँ काम गर्न नानी हेर्न छैन, काम गर्न गाह्रो भयो, पठाइदिनु भनेर फोन गरेको।
नानी हेर्ने मान्छे छैन, काम गर्ने मान्छे छैन।
म ठुलो कि तँ ठुलो, त्यसले फोन गर्नुपर्ने कि मैले भनेर थर्काएको।
किन फोन
अनि 22 दिन बस्दा एक दिन त्यहाँबाट यहाँ त्यसको गल्ती थिएन भने त किन लिन आएन?
यत्रो दिन बुढीमा यहाँ किन बसे, के गरे, लिनु जाम लिन भन्ने हुँदैन अलिकति?
त्यसले त बस
एकै दिन पनि आउनु भएन।
त्यसको गल्ती थिएन, एकै दिन आएन।
एकै दिन आएन।
त्यसै दिन बुढी फर्किने, जहिले फर्किने बुढी जब नआएपछि किन आइन भनेर कोही लोग्ने आफ्नो बुढो राम्रो थियो भने उसको नियत राम्रो थियो, उसको गल्ती थिएन भने किन आएन त?
ससुराले आउनु सकिथ्यो कि सकिँदैन?
तर पुलिसनेलाई उहाँ अफिसमा चाहिँ के भनेछ, मेडिकल चेक गर्न जाँदा हामीले पठाएका थियौँ आइन भनेर भन्नु अरे,
मेडिकल चेक गर्न जाँदाखेरि
हामीले लिन
लिन
त्यसो भन्नु।
पठाएको थियौँ, हामीलाई पठाएनन् भनेछन्, जब कि उनीहरू आएकै छैनन्,
गएका थियौँ भनेर।
आएकै छैन
फोन
अनि माइती कहाँ हो
नि।
पनि आएको छ, त्यो पनि फर्क उहाँलाई, यहीँ छिमेकीमा छ माइत भनेको रहेछ, यहाँ
भनेर भन्दाखेरि ठगेछ, वहीँनिर मेरो 17 नम्बर छिमेकीमा रहेछ,
तल घर माथिल्लो घर हो, माइती घर भनेछन्।
जब कि त्यहाँदेखि यहाँसम्म टाढा छ, त्यतिसम्म ठगेकी रहेछ त्यसले।
त्यतिसम्म ठगी थियो त्यहाँनिर, माइती कहाँ हो भनेर।
हुन्छ, अब हामी
त्यसलाई त जे गरे पनि केही हुँदैन क्या त्यो माइतलाई।
हजुरहरूले पनि कारवाही गर्नुहोस्, कति
पनि बुझ्छौँ होइन कहाँसम्म केसम्म हुँदो रहेछ
त्यो छेउमा एउटै घरको त्यो छिमेकीमा जाँदा पनि थाहा हुन्छ।
सक्नुहुन्छ त्यतिसम्म गर्नुहोस्। सबैलाई रिक्वेस्ट छ, हामी सबैको तर्फबाट जति सक्दो सहयोग गर्नु, त्यसलाई कारवाही के गरेर कसरी हुन्छ हामी बहिनीले न्याय पाउनुपर्छ, अरू कुरा हामी केही जान्दैनौँ।
एकदम एकदम जति सक्दो सहयोग गर्नुहोस् त्यसलाई, जति सक्दो न्याय त पाउनै पर्छ। त्यो तिनजना त छोड्नै हुँदैन, कुनै
अरू छोड्ने
तिनीहरूले सजाय पाउनुपर्छ,
हालतमा छोड्नु हुँदैन।
उनीहरूले सजाय
तिनीहरूलाई
कडाभन्दा कडा
पाउनुपर्छ अनि हाम्री बहिनीले
धरोटीमा छोडिन
एकदम सजाय।
न्याय पाउनुपर्छ।
खोज्दैछन्, यिनीहरू धरोटीमा छोडिन खोज्न एकदम छ, तर तिनीहरूलाई धरोटीमा पनि छोड्नु हुँदैन।
धरोटीमा।
कसरी हुन्छ तिनीहरूलाई बाहिर निस्किनै दिनु हुँदैन।
कहाँसम्मको कुन चाहिँ कानुनबाट छ बढाएर भए पनि कानुनलाई माथि यो भिडियोबाट मेरी बहिनीको पीडाबाट चाहिँ सरकारले चेत्नु पर्यो र हेर्नु पर्यो।
कहाँनिर छ
महिलालाई अब यस्तो हुँदाखेरि कतिसम्मको सजाय दिने भन्ने कुरो त्यो कानुनमा छैन भने पनि अब बढाएर बनाउनु पर्यो।
अब बनाउनु पर्यो।
हवस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।